आज हामी प्रोमेटिक आइडीमा पासपोर्ट अपडेट कसरी गर्ने एकदम सजिलो तरिका हेर्छौँ है। र धेरै गाह्रो बनाउने होइन, र यो एकदम सजिलो पनि छ, धेरैजनाले गाह्रो बनाएको हो, गाह्रो बनाउनु होइन, एकदम सजिलो छ। हेर्नुहोस्, स्टेप बाई स्टेप हेर्नुहोस्, जे जे भन्दैछु त्यस्तै त्यस्तै गर्दै जाने है। र सबभन्दा पहिला माथिको अप्सनमा एफएक्यू वाला अप्सनमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त, त्यहाँ छ एफएक्यू वाला अप्सनमा क्लिक गरिहाल्नुहोस्। अनि त्यहाँ क्लिक गरेपछि त्यहाँ हेर्नुहोस् अर्को अप्सन हुन्छ आइडी रजिस्ट्रेसन भनेको छ। अलिकति क्लियर नहुन सक्छ, त्यसको लागि माफी चाहन्छु है। आइडी रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। म चिन्हहरू पनि लगाइदिन्छु। र त्यसरी गरेपछि तल अप्सन के खोज्ने भने के छ भने I don't know how to register my passport information. यो तपाईँहरूको तल नि हुनसक्छ, दोस्रो नम्बर पनि हुनसक्छ, जहाँ नि हुनसक्छ। यो अप्सनमा तपाईँहरूलाई जानु पर्यो है। सबैजना हेर्नुहोस्, यो अप्सनमा जानु पर्यो र I don't know how to register my passport information भनेर छ र यहाँ चाहिँ क्लिक गरिहाल्ने। यदि क्लिक गरेपछि फेरि त्यहाँ आउँछ है। यहाँ फेरि हेर्नुहोस् त, निलो अक्षरमा छ नि त, confirm and change personal information भनेको छ। अनि के गर्ने भने यसमा क्लिक गरिहाल्ने। यदि क्लिक गरेपछि के गर्नु पर्यो तपाईँहरूलाई? नेक्स्ट गर्नु पर्यो। अब नेक्स्ट गरेपछि यहाँ प्रोमेटिक आइडी हाल्नु पर्यो। यहाँ चाहिँ म आफ्नो स्टुडेन्टको गरिरहेको छु र उहाँको म प्रोमेटिक हाल्छु है। ल, प्रोमेटिक हाल्नु पर्यो। अब जेपी त थाहै छ, जेपी नै हुन्छ। त्यसपछि प्रोमेटिक आइडी हाल्नु पर्यो है। अनि यहाँ प्रोमेटिक आइडी हालेपछि यो यदि सेभ छ भने यहाँ पासपोर्ट एटोमेटिकै आइहाल्छ, नत्र आफ्नो आफ्नो पासपोर्ट हालेर के गर्नु पर्यो, यो लगइन भन्ने अप्सनमा क्लिक गर्नु पर्यो। अब यति गरेपछि हाम्रो इन्टरफेस यस्तो आउँछ, कन्फर्म your exam information. अब सबभन्दा पहिला अप्सन छ सिलेक्ट your nationality भनेको छ। यो त यहाँ इन्डोनेसिया छ, हाम्रो त इन्डोनेसिया होइन, नेपाली हो, नेपाल हो, त्यही भएर यहाँ नेपाल नभएर अदर छ, अदरमा क्लिक गरिहाल्नुपर्छ। त्यसपछि will you take the exam in Indonesia भनेको छ। यो इक्जाम तपाईँ इन्डोनेसियामा दिने हो, ज्याप्टी इक्जाम इन्डोनेसियामा दिने हो भनेर यहाँ अप्सनमा राखेको छ। हामी त इन्डोनेसियामा दिने होइन, त्यही भएर के राख्ने, नोमा राख्ने। अनि के गर्ने, नेक्स्टमा क्लिक गरिहाल्ने। नेक्स्टमा यहाँ यता यो चाहिँ मोबाइलमा पनि उस्तै हो, ल्यापटपमा पनि उस्तै हो है, सेम नै हो। ल, त्यसपछि यस्तो आइहाल्छ। अब यस्तो आयो भने के के हो भन्ने हुन्छ होइन, त्यस्तो केही आत्तिनु पर्दैन, एकदम सजिलो छ। अलिकति यता जाने, यता जानेपछि धेरैजना यहाँ सबभन्दा पहिला यहीँ कन्फ्युज भइहाल्छ। के गरिदिनु भने हाम्रो पी र यो क्लिक गरिदिने र बाँकी अब यहाँ दबाउँदै दबाउँदैन सेन्से, अरू त हुँदै हुँदैन, हुँदैन, अगाडि हुँदैन, यो मात्र पी र यो हो मात्र राख्ने। त्यसपछि दोस्रो नम्बरमा के छ भने यहाँ दोस्रो नम्बरमा एनपिएल राखिदिने है। हाम्रो त एनपिएल हो, किनभने हामी पासपोर्टमा अब हेर्छौँ। ल, यतिले मात्र हामीलाई पुग्छ, यतिले मात्र पुग्छ। र हेर्नुहोस् त, पी र यो छ, यो दुईटा राख्ने पहिलो नम्बरमा। ल, म चाहिँ के गरेँ, पी र यो राखिदिएँ। दोस्रो नम्बरमा एनपिएल छ भने हाम्रो पासपोर्टमा पनि हेर्नुहोस् त एनपिएल छ, दुईटा काम भयो। अब तेस्रो काम, मैले फेरि पनि भने पासपोर्टै चाहिन्छ भन्ने छैन, यो तलको दुईटा लाइन नै हामी भर्ने हो, माथिको केही पर्दैन। र त्यसपछि अब तेस्रो नम्बरमा हाम्रो यति आएपछि नाम राख्नुपर्छ। अब नाम कसरी राख्ने, हाम्रो त यहाँ भनेको सिकेन तारो राखेको छ। हाम्रो त के हुन्छ भने नाम ठुलो हुन्छ, रामकुमार शाही भन्ने भयो होइन, यसरी तिनवटा पनि हुन सक्छ नि त। त्यही भएर हामीलाई पासपोर्ट अनुसारले गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, उहाँको मगर छ, पहिला जे छ त्यसरी नै लेख्ने, त्यहाँ पासपोर्टमा हेर्नु पर्दैन, मगर गर्ने अनि दुईटा यो चिन्ह हाल्ने। ल, म चाहिँ के गर्छु भने मगर टाइप गर्छु, मगर गरेँ अनि दुईटा चिन्ह यहाँ है, यहाँ चाहिँ चिन्ह दुईटा हाल्ने, यहाँ दुईटा चिन्ह हाल्ने। त्यसपछि अब चिन्ह कहाँ हाल्ने भने ल्यापटप हो भने यहाँ छ, तल छ ल्यापटपमा। त्यसपछि यति गरेपछि यहाँ फेरि पासपोर्टमा हेर्नुहोस् के रहेछ भने अनिता छ है, अनिता छ। ल, म पनि के गर्छु भने यहाँ अनिता भनेर सर्च टाइप गरिदिन्छु। ल, अनिता भयो। यति भएपछि सक्यो है। त्यसपछि हाम्रो यति पहिलो काम सक्यो अनि कन्फर्म गरिदिने। कन्फर्म हेर्नुहोस् त ठिक रहेछ भन्नाले यहाँ टिक आयो भने ल ठिक रहेछ। अब दोस्रो लाइनमा भन्नाले हाम्रो यो पासपोर्टको पहिलो लाइनको काम सक्यो, अब हाम्रो दोस्रो लाइनको काम बाँकी छ, दोस्रो लाइनको काम बाँकी छ। अब यसै गरी हामी के गर्छौँ भने दोस्रो लाइनतर्फ जान्छौँ। दोस्रो लाइनमा के छ भने यहाँ हेर्नुहोस्, जम्मा तपाईँहरूले के गर्नु पर्यो, पिए र आफ्नो पासपोर्ट नम्बर जसरी यहाँ 24068948 सम्म एनपिएल छोडेर यो अगाडिको सबै हालिदिने। म पनि यहाँ के गर्छु भने सबै हालिदिन्छु। पिए भयो,
त्यसपछि उहाँको पासपोर्ट नम्बर हाल्नु पर्यो है। म पनि के गर्छु, पासपोर्ट नम्बर के रहेछ उहाँको
240 रहेछ। म पनि के गर्छु 240, त्यसपछि 68 68, त्यसपछि 94 948। यति गरेपछि हेर्नुहोस् यहाँ चाहिँ मैले कहाँसम्म हालेँ, यहाँ 8सम्म हालेँ। अब त्यसपछि यो एनपिएलको अगाडिसम्म है। ल यति गरेपछि हामी अर्को नम्बरमा जान्छौँ। यहाँ भनेको तपाईँहरूले के गरिदिने, एनपिएल राखिदिने। पासपोर्टमा पनि हेर्नुहोस् त, हाम्रो पासपोर्टमा के हुन्छ, एनपिएल हुन्छ। सक्यो काम। त्यसपछि अर्को काम हाम्रो भनेको दोस्रो काम भनेको यति सकेपछि हामी त्यसपछि एनपिएल पछिको नम्बर भन्नाले एनपिएल पछिको हेर्नुहोस् त 9901122 राखेको छ यतासम्म। यदि तपाईँ मेल हो भने यहाँ एम हुन्छ, फिमेल हो भने एफ हुन्छ। भन्नाले यो एम र एफको अगाडिको एनपिएल र एफ र मेलको बिचको नम्बर हाल्ने। यहाँ भनेको उहाँको म हाल्छु।
उहाँको के रहेछ भने 99011 अनि त्यसपछि 22 रहेछ, 22 रहेछ।
मैले के भने भने मेल हो भने एम हुन्छ तपाईँको पासपोर्टमा, यदि फिमेल हो भने एफ हुन्छ। अरू त के हुनु होइन, एक्स त हुँदै हुँदैन। ल ठिक छ। अब चाहिँ उहाँको फिमेल रहेछ। त्यसपछि यति काम भएपछि तपाईँको यति काम भएपछि अर्को काममा जाने। यहाँ एफसम्म हाम्रो सक्यो। अब यहाँ भनेको एम है, एम छ भने तपाईँको मेल हो भने एम हुन्छ, फिमेल हो भने एफ हुन्छ। त्यसपछि यो धेरै ठुलो नम्बर छ त्यति पर्दैन है। यताको कतिवटा नम्बर पर्छ भने यहीँ लेखेको हुन्छ, कतिवटा 2 4 6 एउटा 7 नम्बरसम्म हाल्ने है, 7 नम्बरसम्मको हाल्ने भन्नाले यो एफको पछाडिको नम्बर 7वटा हाल्दै जाने। म पनि के गर्छु भने यहाँ एफको पछाडिको 7वटा नम्बर हाल्छु।
यहाँ उहाँको रहेछ 34, त्यसपछि 0 2 0 2 0, त्यसपछि 52 रहेछ, त्यसपछि 1, यति नै भयो, 7वटा पुग्यो।
1 2 3 4 5 6 7वटा पुग्यो है। भन्नाले मेरो कहाँसम्म पुग्यो भने यहाँ 2सम्म, भन्नाले 3402052। यति गरियो सक्यो। यति नै हो के हजुरहरूको, बुझ्नुभयो नि, एकदम सजिलो छ। त्यो पर्दैन के, त्यतिमा कन्फ्युज हुन्छ नि त, यहीँ लेखेको हुन्छ त मगर यो दुईटा स्ल्यास अनि यो नाम छ, तपाईँहरूको आफ्नो आफ्नो नाम राख्ने त्यही अनुसार। त्यसपछि यहाँ कन्फर्म आयो, त्यसपछि यहाँ नम्बर, पासपोर्ट नम्बर, र यहाँ चाहिँ के हुन्छ भने पासपोर्ट नम्बर माथि पनि हुन्छ है, त्यो नहाल्ने, यहाँको हाल्ने, पिए वाला राख्ने, त्यो माथिको पर्दैन। यति गरेपछि तपाईँहरूको त्यसपछि एनपिएल फेरि राख्ने, त्यसपछि यो नम्बर राख्ने, फिमेल मेल हो के, त्यसपछि मैले भनिदिएँ अनि कन्फर्म गर्ने। अनि कन्फर्म भनेको यहाँ पनि टिक लाग्यो, ग्रिन भयो भने ल सबै ठिक छ भनेर आयो। त्यसपछि के गरिदिने, नेक्स्ट गरिदिने। नेक्स्ट गरिदिएपछि तपाईँहरूको सबै डिटेल
आउँछ, सबै डिटेल आउँछ है, सबै डिटेल आयो। हेर्नुहोस् त यहाँ डेट अफ बर्थहरू पनि आयो, किनभने हामी त यहाँ डेट अफ बर्थ राखेनौँ, तर पनि आयो नि त। कसरी आयो भने
यो सही भयो, सबै डाटा सही छ भनेर बुझ्नु पर्यो। त्यसपछि के गरिदिने भने नेक्स्ट फेरि गरिदिने। हेर्नुहोस् त नेक्स्ट गरिदिने, म चेक पनि गरिहाल्नु सर सर ठिकै हुन्छ। नेक्स्ट गरेपछि यहाँ हेर्नुहोस् के छ भने checking and changing person
information यदि केही छ भने बिग्रिएको नो गरे
फेरि चेन्ज गर्ने, यदि सबै ठिक छ भने यस गर्ने है। भनेको require information has been successful required भनेको छ भन्नाले यहाँ भनेको नेक्स्ट गर्ने, यसमा क्लिक गरेन, यसमा क्लिक गर्ने अनि नेक्स्ट गर्ने, अनि भनेको आयो सक्सेस भयो है, भन्नाले सक्सेस भयो। अब यति गरेपछि सबै आयो। अब यहाँ नेक्स्ट गर्नु, नेक्स्ट गरेपछि there are no change item भनेको छ, भन्नाले तपाईँको सेभ भयो। धेरैजना यहाँ आत्तिहाल्छ, सेभै भएन सेभै भएन, 10 चोटि गरे पनि यही आउँछ होइन, भन्नाले अलरेडी नै चेन्ज भइसक्यो। यदि तपाईँ यहाँ केही चेन्ज गर्नुहुन्छ भने बल्ल चेन्ज हुन्छ। लाइक यहाँ हेर्नुहोस्, के छ भने स्टेट राखेको छैन, पोस्टल सबै ठिक रहेछ, यहाँ चेन्जै गर्न मिलेन है। ल अब यहाँ चाहिँ म चाहिँ के छ भने एड्रेस बिल्डिङ फ्लोर राख्छु भने 005 राखिदिन्छु भने यहाँ चाहिँ अब चेन्ज सक्सेसफुल हुन्छ।
हेर्नुहोस्, नेक्स्ट गर्छु।
चेन्ज सक्सेसफुल हुन्छ। अब रेड भयो, हेर्नुहोस् के छ, your personal information has been change successful.